सो साथी हो, कस्तो चल्दैछ त जिन्दगी? म हुँ तपाईँहरूको गरिब युट्युबर।
ए पागल, ए त्यो गाडा बाक।
सो अरे भर्जिन। हेलो दाजु। अँ भन भाइ, के छ खबर तेरो? अरे दाजु, के भन्नु नि, बर्बाद छ बर्बाद। के भो, पहिले भन्न भन्। दुईटा ब्याड न्युज छ दाजु। हे बुढुवा, कति कुरा घुमाउँदो रहेछ, भन्न पहिले के चाहिँ भयो? लौ दाजु, अबदेखि नेपालमा त ब्लू फिल्म पनि हेर्न नपाइने अरे। हे भगवान, लौ न, यो के भन्छ? अनि अर्को ब्याड न्युज के छ, त्यो पनि भन्न। अर्को त मेसेज गरेर पठाएको छ दाजु, आफै हेर्नु है। ल ल, राख राख, म हेर्छु मेसेज।
Happiness is carrying whole world inside you, excited to bring you in this world. Hashtag baby, hashtag happiness of being mother, hashtag pregnant. Pregnant?
Archu darling, मैले तिमीलाई यति चाहेँ, यति धेरै माया गरेँ, यस्तो धोका दियो तिमीले मलाई। म विश्वासै गर्न सक्दिनँ यो कुरा। यो सब त ठिक छ, तर बाउ चाहिँ को?
नाइ, मलाई थाहा छैन, नाइ, मलाई थाहा छैन।
मेरो बक्लो पार्टीहरू, कस्तो चल्दैछ यार तपाईँहरूको जिन्दगी? सबै झकास बिन्दास छैन त? स्वागत छ है तपाईँलाई मेरो अर्को ब्रान्ड न्यू एपिसोडमा। म हुँ तपाईँहरूको आफ्नै युट्युबर। यार, तनाव चल्दैछ जिन्दगी आजकल। नेपालमा पर्न ब्यान भयो, च्यानलमा सब्सक्राइबर छैन, त्यही पनि केही छैन यार, साइड लगाउँ यी कुराहरूलाई। आज हामी सिधा आउँ मुद्दामा। सुन साथी हो, आज हामी फेरि पनि म्युजिकली नामक कालो मुसो फेरि आफ्नै अनुहारमा दल्नेवाला छौँ। सो म्युजिकलीको नाम फेरेर टिकटक भइसकेको छ। अब पहिले यसको नाम म्युजिकली हुँदा यो एप युज गर्ने मान्छेले आफूले आफूलाई म्युजर भनेर बोलाउँथे। अब अहिले के भनी चिनाउँछन् होला? टिकटकर्स? अब पहिले म्युजिकली नाम रहँदासम्म त यो ठिक थियो, अहिले जस्तो चुतिया यसको नाम छ, त्यसरी नै यसको युज गर्ने अजब चुतियाहरूको सङ्ख्या पनि बढ्दो छ। आज हामी यस्तै सोकल आर्टिस्टहरूको कला नाप्नेछौँ जस्ट स्लो मोसनमा। यार आऊ, अर्चु डार्लिङको छोरै होस् भन्ने कामना गर्दै प्रारम्भ गरिदिउँ आजको हाम्रो काम। जय श्री राम। Oh my God! सुरुमा त हामी सबै मिलेर एकै स्वरमा भनौँ, रेस्ट इन पिस। जुन स्वैगसँग मैयाले इन्ट्री मारिन्, मलाई लाग्यो अब शीलाको जवानीमा मैयाले आइटम डान्स दिनेवाला छिन्। तर होइन, मैया त आफ्नो जन्मिँदै एक्सपायर भएको शरीर लिएर धुमफोरको अडिसन दिन आउनु भएको रहेछ। तर उहाँ आउनु त भएको थियो धुमफोरको स्टन्ट दिन, तर जानुभयो मोटु पत्लुवाला बिदाई लिएर। मेरो कुरा सुन छेरो काफी भाइरस, जति मेहनत भिडियो बनाउन लाउँछु नि, त्यति मेहनत खानपिनमा पनि लाउने गर। मैयाको जम्मा शरीर बाइकको साइलेन्सर पाइप जति पनि छैन, त्यही पनि आफूले आफूलाई एन्जेलिना जोली हुँ भन्ने भ्रम पालिरहेछ यार। यो एप डाउनलोड गरेपछि मान्छेहरू नि आफूले आफूलाई शाहरुख खान र आलिया भट्ट सम्झिन थाल्छन्, चाहे औकात किन सडक नाटक देखाउने जतिको पनि नहोस्, तर बकचोदी मचाउन कसैले भेट्दैन। साला मलाई यो समझमा आइरहेको छैन कि एक्टिङ हुँदैछ कि या मजाक। यस्तो लाग्दैछ भिडियो सुट गर्नुभन्दा पहिले बहिनीलाई कसैले एक वर्ष लगातार लाएर नधोइ राखेको कट्टु सुँघाइदिएको होस्। मा कसम, यस्तो घटिया एक्टिङ त हाम्रो सुपरस्टार अनमोल बहिनीले मात्रै गर्न सक्छिन्। जब मलाई मेरा महाचुतिया साथीहरूले यस्तो भिडियोमा तेरो हुनेवाला भनेर मेन्सन गर्छन् नि, तब मेरो रियाक्सन यस्तो हुन्छ। अरे यो सुँड बिनाको हात्ती कुन दुःखमा रुँदैछ कसैलाई थाहा छैन। अच्छा अच्छा, छिमेकीको बच्चा खान नपारेर हो कि? ओके ओके ओके। मलाई लाग्थ्यो ओभर एक्टिङ त यी दुईले मात्र गर्न सक्छन् भनेर, तर होइन, म त गलत रहेछु यार। ओभर एक्टिङको खानीहरू त यो चुतिया एप टिकटकमा भेटिने रहेछ। फेरि अरूले त यसो मुख चलाए जस्तो त गर्थे, तर म्याडमको पर्फर्मेन्स लेभल अलग छ। उहाँ त साङ्केतिक भाषामा एक्टिङ गर्नुहुन्छ, सायद एक्सपल्सन लाएको थियो होला सायद।
What the fucking fuck?
ए कोही रेबिस लागेको कुकुर छोडिदेऊ न यार यसमाथि। नारायण नारायण नारायण, साला कस्तो भयानक रूप हो यो। मा कसम, यो मान्छे होइन, डाकुलाको नयाँ प्रजाति हो, नयाँ प्रजाति। यसले एउटा सिँगे ट्रेन दाँतैले चबाइदिन्छ केटा हो।
है सुनाई पूरी धरती तू चलाता है, मेरी भी सुन ले अर्ज, मुझे घर बुलाता है।
अच्छा, यो एप चलाउने फ्लप एक्टरहरूलाई एउटा ठुलो भ्रम के छ भने नि, crying is equal to good acting, जति धेरै हाब्रो च्यात्न सक्यो त्यति धेरै बेस्ट एक्टिङ भन्ने। यता पनि रोएको छ, उता पनि रोएको छ, त्यो भिडियोमा पनि रोएको छ, यो भिडियोमा पनि रोएको छ, सबैतिर रोकै मात्रै छ, रोकै मात्रै छ। यिनीहरू आफ्नो जम्मा 40 केजीको शरीरमा 50 लिटर आँसु शरीरको कुन भागमा स्टोर गरेर राख्छन् मलाई थाहा छैन। यस्तै दुई चारजना म्युजरहरूलाई एकसाथ राखेर एक्टिङ गर्न लाउने हो भने 2-3 बिघा खेत सिँचाइ गर्ने पानी निकालिदिन्छन् साथी हो। खैर यार, चेलीहरूको हरकत त केही मात्रामा सहन सकिनेछ, तर जुन हाम्रो लन्टुहरूले यो एप आतङ्क मचाएका छन् नि, तपाईँहरूले यो देखेपछि सिधै बन्जी जम्प हानिदिनु हुनेछ, त्यो पनि बिना डोरी। यार आओ, पृथ्वी छोड्ने तयारीको साथमा हेरिदिउँ कुलङ्गारहरूको ट्यालेन्ट पनि। ए माका गति हेर साला गति, यस्तो लाग्दैछ सोल्टी भर्खर पाटन मानसिक अस्पतालबाट सुई गुल्चा ठोकेको हो। फेरि त्यो मानसिक अस्पताल त्यत्तिकै पुगेको होइन नि, अस्ति तिजमा महिलाहरूको कर खाने कार्यक्रममा आइमाई बनेर घुसेपछि महिलाहरूले पक्रेर अहिले त दिमागको तार हल्लिने गरी पब्लिक हानिसकेर भर्ना गरिदिएका हुन् अस्पताल, र हालत अहिले यस्तो छ। वाह, यस्तो महान काम गरिसकेपछि प्यारेन्ट्सहरूको नाक शानले कति फुलेको होला। यात्रा फुल्नु बरु यसो चाहिँ सोच्दै होला।
थुक्क तल धन्धुकारी, छोरो ठुलो भएर डाक्टर इन्जिनियर बन्छ होला भनेको त साले कुकुर त म्युजिकलीमा छक्का पो बन्दो रहेछ। यो दिन देख्नुपर्छ भन्ने थाहा पाएको भए म त्यो रात छोलेर सुत्दिन्थेँ।
अनि आयुष?
ए बक्लो, रियाक्सन दिन आएको कि रोस्ट गर्न? एपिसोड चाहिँ तेरो ससुराले खतम गर्छ।
सकेपछि तपाईँहरूले पहिले मिक्सरमा गएर खोर्सानीको जुस बनाउनु हुनेछ र आफ्नै आँखामा हाल्नुहुनेछ। आमा, मैले के देख्नु पर्यो? आफूलाई केटी सम्झेर आफ्नै सिउँदोमा सिन्दुर हाल्न सक्ने महाचुतियाले काँक्रा बैगुनलाई अर्कै सम्झेर आफ्नै पछाडि नहाल्न भन्न म सक्दिनँ। कसम मलाई थाहा छैन यो भिडियो हेरेर तपाईँको रियाक्सन कस्तो भयो, तर मेरो त यस्तो थियो।
अलिकति होइन, एक दिन होइन, दुई दिन होइन यार।
अब यस्तो झन्डुबामको रोस्ट गरेर शब्द के खेर फाल्नु होइन केटा हो, सोल्टीलाई सोल्टीकै मातृभाषामा दुई चार कुरा भनिदिन्छु ल जा।
भोसड़ी के मादरचोद, बहन के लौड़े, मच्छर की झाट, गांडू, माँ की चूत तेरी, टकटक के सौदागर।
अब तपाईँहरू पनि एक्टर बनिहाल्छु कि भनेर यो एप डाउनलोड गरि नहाल्नु होला, किनकि अस्ति यो एप डाउनलोड गर्नुभन्दा अघि मेरो एउटा भाइ यस्तो थियो, डाउनलोड गरिसकेपछि यस्तो भयो। बस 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 यार, आजलाई यति नै। यो पार्ट तपाईँहरूलाई मन पर्यो भने म यसको अर्को पार्ट पनि ल्याउने छु। अहिलेलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, रोस्ट मन पराउने साथीहरूलाई सेयर गर्नुहोस्। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउको घन्टी दबाउनुहोस्। म आउनेछु अर्को एपिसोडमा। तबसम्मको लागि हाँसी खुसी रहनुहोस्। जय नेपाल, सायोनारा।
अच्छा ये बताइए, जो बम फटा तो क्या एकदम से फटा? नहीं नहीं, एकदम से नहीं फटा, एकदम से नहीं फटा। बम पहले हमारे बाजू में आए, फिर मुझे देख के थोड़ा सा शर्माए,
यो जाठा माछा किन्ने माथि कसैले बम होइन बम मिसाइल छोड्दै मिसाइल, पृथ्वीको भारहरू बाँचेर फाइदा छैन। ओके यार, अहिलेसम्म मेरो यात्रामा साथ रहनु भएको साथीहरूलाई म कुन शब्दमा धन्यवाद टक्क, मैले त शब्द नै पाएको छुइनँ यार। त्यसको लागि भने चाहिँ यति नै। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस्, कमेन्ट गरेर आफ्नो सजेसन पनि दिन सक्नुहुन्छ यार। म आउनेछु अर्को एपिसोडमा, तबसम्मका लागि हाँसी खुसी रहनुहोस्। जय नेपाल, सायोनारा।